नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठक बस्दैछ। जेनजी आन्दोलनको बलमा भएको निर्धारित समय अगावैको निर्वाचनबाट चुनिएका नयाँ सांसदहरू औपचारिक रूपमा जनताको आवाज बोल्ने ठाउँमा पुग्दैछन्। बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्दैछन्। जेनजी आन्दोलनपछि तीन निकै जटिल परिस्थितिबाट तैरिँदै मुलुक संवैधानिक ट्र्याकमा पुनः फर्किएलाका कारण पनि यो संसद निकै महत्त्वपूर्ण छ। यसपटक प्रतिनिधि सभामा दलहरूको संख्या उल्लेखनीय रूपमा घटेको छ। ठूलो दल रासोपाले झण्डै 2/3 नजिकको बहुमत प्राप्त गरेको छ। संसदीय अङ्कगणितका आधारमा रासोपा स्पष्ट रूपमा हावी देखिन्छ, तर यही बलियो बहुमतले रासोपा दम्भ वा अहंकारमा जानु हुँदैन। संख्याको दम्भ देखाएर प्रतिपक्षी दलहरूलाई पेल्ने वा उनीहरूका कुरालाई बेवास्ता गर्ने हो भने यो रासोपाकै लागि घातक साबित हुन सक्छ। लोकतन्त्रको सुन्दरता बहुमतको एकाधिकारमा होइन, अल्पमतको सम्मानमा निहित छ। जनताबाट चुनिएका हरेक सांसदको बोली उत्तिकै महत्त्वपूर्ण हुन्छ। संसदको ठूलो दलको हैसियतमा प्रतिपक्षका सांसदहरूलाई समान अवसर दिनुपर्छ। उनीहरूका सवाल, सुझाव र आलोचनालाई गम्भीरतापूर्वक सुन्नुपर्छ। इतिहासदेखि नै विभिन्न दार्शनिक तथा राजनीतिज्ञहरूले संसदीय प्रणालीलाई मजबुत बनाउन सबै दलहरूलाई समान अवसर र सम्मान आवश्यक रहेको बताएका छन्। त्यसैले बहुमतले शासन गर्छ, तर प्रतिपक्षले सचेत गराउँछ। दुवैको सन्तुलित भूमिकाबाट नै संसद सार्थक बन्ने हो। रासोपाले यो ऐतिहासिक अवसरलाई दम्भ होइन, दायित्वको रूपमा लिनुपर्छ। जनताको अपेक्षा भनेको सुशासन, शान्ति, विकास, समृद्धि र समावेशी शासन हो। अब न्यूज 8 का हेडलाइन्स। एमाले संसदीय दलको नेतामा माओवादी जनयुद्धका कमान्डर बादल निर्वाचित। सुहाङले पाएनन् समर्थक प्रस्तावक। सर्वदलीय बैठकले गर्यो संसद बैठकबारे एजेन्डा पारित।
संसदीय दलको नेता सर्वसम्मतिले चयन गरे।
कंग्रेस विवाद विभाजनतर्फ धकेलिँदै अनुशासनको कारबाहीदेखि पूर्णबहादुर खड्कामाथि सचेतता चेतावनीले विवाद सर्किँदै विशेष महाधिवेशनको नेतृत्व इतर पक्षले नमान्ने।
नेपाली काङ्ग्रेसबाट जनप्रतिनिधि निर्वाचित भई प्रतिनिधि सभाको निर्वाचनमा विपक्षीलाई सहयोग गरेका।
सांसदका कुरा सुन्न सिंहदरबारमा प्रधानमन्त्री शाह सक्रिय। समस्या सुन्ने र समाधान खोज्ने प्रयासमा तीव्रता। खानेपानीदेखि विकास निर्माणको समस्या राख्दै सांसदहरू।
तल्पी पेरे सडक स्तरोन्नति गरेका छौँ। ताम्ती टोप्ला इमिल्चा जाजरकोटको सडक निर्माणका लागि स्तर।
सरकारको कार्यशैलीमाथि राजनैतिक प्रश्न पेचिलो बन्दै धर पकड र पक्राउमा कंग्रेस एमाले तरङ्गित। विधिको शासनमा प्रतिशोधको सवालमा तर्क वितर्क जारी।
तत्काल रूपमा चाहिँ सुरक्षा संयन्त्रको पार्टमा पेन्डिङ एउटा, फेरि त्यसको बारेमा भने अध्ययन समिति र अन्य।
र लुम्बिनीमा प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयको चासोपछि बिजुली बस सञ्चालनमा बस सञ्चालन कार्यविधि भने अझै बन्न बाँकी। लामो समय थन्किएका बस थाले गुड्न।
म्यान पावरहरू भएको देखिँदैन र अब एसी मर्मत गर्ने साधनहरू पनि देखिँदैनन्। छैन।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसको विवाद उत्कर्षमा पुगेको छ। 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा पक्ष र विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा पक्षको रस्साकसीका बीच कंग्रेस जटिल मोडमा देखिन्छ। गतिविधिहरू समानान्तर ढङ्गले अघि बढिरहेका छन् भने कार्यवाही गर्ने तहसम्मका प्रक्रिया अघि बढ्न सक्ने सम्भावना समेत बढ्न थालेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसमा समानान्तर गतिविधि सामान्य देखिन्छन्। पार्टीभित्रका गुट उपगुटको च्याफान गतिविधि, छलफल, अन्तर्क्रिया जस्ता विषय सामान्य देखिने गरे पनि पछिल्लो समय भने काङ्ग्रेस विभाजनमा त जाँदैन भन्ने प्रश्नको सामना गर्ने स्थानमा देखिन्छ। यस्तोमा काङ्ग्रेसभित्रको आन्तरिक विवाद कसरी अघि बढ्ला भन्ने चासो उत्तिकै बढेको छ, जसमा संस्थापन पक्षले अनुशासन समितिको बैठकबाट पूर्णबहादुर खड्कालाई सचेत गराएको छ। पार्टीको लेटरहेडको दुरुपयोग नगर्न चेतावनी नै दिएको छ।
विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली काङ्ग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले सचेत गराइन्छ। साथै अब उपरान्त यस किसिमको गलत काम गर्ने जो कोही व्यक्ति उप नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहित र प्रचलित नेपाल कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने निर्णय गर्दछ।
काङ्ग्रेसको अनुशासन समितिले गएको निर्वाचनमा बेहोरेको हारलाई पनि समीक्षासहित पार्टीको पक्षमा मत नमाग्नेदेखि विपक्षीलाई लाभ पुर्याउने माथि समेत स्पष्टीकरण सोध्ने भनेको छ।
निर्वाचनमा पार्टीका उम्मेद्वार विरुद्ध प्रचार प्रसारमा प्रत्यक्ष सहभागी भएका, पार्टी उम्मेद्वारका विरुद्ध प्रत्यक्ष रूपमा विपक्षलाई टेवा पुर्याएका, निर्वाचनमा नेपाली काङ्ग्रेसलाई मत नमागी साइलेन्स किलिङको काम गरेका, नेपाली काङ्ग्रेसबाट जनप्रतिनिधि निर्वाचित भई प्रतिनिधि सभाको निर्वाचनमा विपक्षीलाई सहयोग गरेका भनेर हामीले क ख ग घ ङ यतिवटा हामीले त्यो विषयमा निर्णय गरेका छौँ भने।
अनुशासन समितिले यसरी चेतावनी दिँदै गर्दा काङ्ग्रेस संस्थापन इतर पक्षले भने बैठक जारी राखेको छ। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूले राखेको बैठकले विशेष महाधिवेशनको नेतृत्वलाई नमान्ने दावी गरिरहेको छ भने सर्वोच्चमा विचाराधीन मुद्दाको किनारा हुनुपर्नेमा जोड दिएको छ।
जे जस्तो परिस्थिति भए पनि अहिले हामी सर्वोच्च अदालतमा मुद्दा पनि छ। मुद्दामा के छ भन्दाखेरि 14औं अधिवेशनबाट जो प्रक्रियागत विधिसम्मत विधानसम्मत भएका साथीहरूले चाहिँ नेताहरूले चाहिँ केन्द्रीय सभापति र कार्यवाहक सभापतिले त्यो चाहिँ एउटा मुद्दा पनि दर्ज गर्नुभएको छ। अर्कोतिर चाहिँ हाम्रो तत्कालीन महामन्त्री गगन थापाजी र उहाँ लगायतकोले विशेष अधिवेशन मार्फत एक किसिमको भेला गरेर चाहिँ एउटा चाहिँ कमिटी बनाएर एक किसिमले सबै दृष्टिले उहाँहरूले चाहिँ आफूलाई वैधानिक भने तापनि वास्तवमा हामीले अहिलेसम्म हाम्रो के छ भने जब सर्वोच्चको अदालतको निर्णय नआउन्जेलसम्म त्यसलाई वैधानिक मानेका छैनौँ।
अहिले मुलुकलाई गति चाहिएको छ, अहिले मुलुकलाई अभिभावक चाहिएको छ। हो, शासन सत्तामा जोसुकै भउनु होला, तर मुलुक अभिभावक विहीन जस्तो देखिएको छ। यसका लागि काङ्ग्रेस छिटो तन्दुरुस्त भएर जनताका बीचमा, मुलुकका बीचमा जानु जरुरी छ। त्यसका लागि हामी 15औं महाधिवेशनमा सबै आग्रह पूर्वाग्रह छोडेर उभिन जरुरी छ। त्यो गर्ने कडी भनेको 14औं अधिवेशनबाट निर्वाचित कार्य समितिलाई विधिवत रूपमा मानेर अगाडि जानु मात्रै हो। यता लाग्नका लागि म सम्पूर्ण चाहिँ साथी नेताहरूलाई हार्दिक अपिल।
इतर पक्षको बैठकमा कार्यवाहक सभापति दावी गर्दै आएका पूर्णबहादुर खड्काले अध्यक्षता गरिरहेका छन् भने शेखर कोइरालादेखि शशाङ्क कोइराला लगायतका नेताहरू सहभागी भइरहेका छन्। कोशी प्रदेशका मन्त्रीहरू समेत बैठकमा सहभागी भएको बताइएको छ। यसरी काङ्ग्रेसको विवाद झाँगिँदै गर्दा अबको बाटो के हुन्छ, यो विषयमा समेत चासो बढेको देखिन्छ। लामो राजनैतिक इतिहास रहेको नेपाली काङ्ग्रेस आन्तरिक विवादको उत्कर्षमा रहेको बेला विभाजन त जाँदैन भन्ने चासो समेत बढेको देखिन्छ। यस्तोमा काङ्ग्रेसको आगामी राजनीतिमा सर्वोच्च अदालतमा रहेको वैधानिकता विवादको निरूपणले समेत धेरै कुरा खुलस्त पार्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबारबाट सातै प्रदेशका सांसदसँग प्रत्यक्ष छलफल सुरु गर्दै शासनशैलीमा नयाँ प्रयोग थालेका छन्। प्रदेशगत समस्या, विकास एजेन्डा र जनगुनासा सिधै सुन्ने यस पहलले सकारात्मक प्रतिक्रिया पाएको छ। बजेट पूर्व सन्ध्यामा गरिएको यस्तो संवादले केन्द्र र स्थानीयबीच दूरी घटाउने अपेक्षा गरिएको छ। यद्यपि केहीले यसलाई संसदीय प्रक्रिया बाहिरको अभ्यास भन्दै आलोचना गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सिंहदरबारमा साथै प्रदेशका सांसदहरूलाई बोलाएर गुनासा, समस्या, विकास एजेन्डा र सुझाव सुन्ने नयाँ शैलीको सुरुवात गरेका छन्। उनको यो कार्यशैली यतिबेला चर्चाको केन्द्रमा छ। श्रृङ्खलाबद्ध छलफलमा उनले बुधबारसम्म कोशी, कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशबाट प्रतिनिधि सभामा निर्वाचित सांसदहरूलाई बोलाएर छुट्टा छुट्टै छलफल गरेका छन्। सबै दलका सांसदहरूलाई बोलाएर गरिएको छलफललाई कतिपयले सकारात्मक रूपमा लिएका छन्। प्रदेशगत एजेन्डा र समस्या केन्द्र सामु राख्नका लागि यो उपयुक्त शैली भन्दै प्रशंसा पनि भइरहेको छ। यद्यपि कोशीका सांसद हर्क साम्पाङले भने संसदमा राखिनुपर्ने एजेन्डा प्रधानमन्त्रीको कोठे छलफलमा नराख्ने भन्दै सहभागी भएनन्। प्रधानमन्त्री शाहले सोमबार कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग छुट्टा छुट्टै छलफल गरे। नागरिकले भोग्नु परेका समस्या, सुशासन र सेवा प्रवाहको विषयमा प्रदेशमा रहेका तत्कालीन र दीर्घकालीन समस्या समाधान गर्न सक्ने समस्याको बारेमा छलफल भएको थियो। रासोपाका सांसद यज्ञमणि नेउपानेका अनुसार कोशी प्रदेशका सांसदहरूले प्रदेशको समग्र तथा निर्वाचन क्षेत्रगत समस्याबारे प्रधानमन्त्री समक्ष जानकारी गराएका थिए। प्रधानमन्त्रीले तत्काल समाधान गर्न सकिने तथा प्राथमिकतामा राख्नुपर्ने समस्याबारे सांसदहरूसँग जिज्ञासा राखेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता एवं जुम्लाबाट निर्वाचित सांसद ज्ञानबहादुर शाहीले प्रधानमन्त्री समक्ष कर्णाली प्रदेशको विकाससँग सम्बन्धित बजेट, पूर्वाधार र नीतिगत समस्याको विषयमा ब्रिफिङ गरेका थिए। छलफलमा सहभागी सांसद शाहीले कर्णालीलाई बजेट विनियोजनमा निरन्तर उपेक्षा गरिएको गुनासो गर्दै त्यस्तो अवस्था दोहोरिन नदिन अपिल गरेको जानकारी दिएका थिए।
समग्रतामा कोशी प्रदेशका सामूहिक समस्या र प्रत्येक निर्वाचन क्षेत्रका आफ्ना समस्याहरूको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराइयो र उहाँले हामीलाई तत्काल समाधान गर्न पर्ने र गर्न सकिने समस्याहरू के के हुन् र तिनीहरूको समस्याको समाधानको बाटो के छ भन्ने सन्दर्भमा उहाँले जिज्ञासा राख्नुभएको थियो। त्यसै विषयमा केन्द्रित भएर सबै मान्यज्यूहरूले आआफ्नो धारणा राख्ने काम भयो।
कर्णालीलाई अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्। जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ। र त्यसै गरेर कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत दैलेख माबुलेक गाल्जे स्तर उन्नति र कालोपत्र गरिदिन, मार्तडी नाङमा गमगडी नाप्चे लाग्न र अन्तर्जिल्ला मुगुको नाङ्मादेखि रारासम्म कालोपत्र गरिनका लागि अहिले अपिल गरेका छौँ। र साथै उर्थु लासी तल्फी पेरे सडक स्तर उन्नति गरेका छौँ। ताम्ती टोप्ला एमिल्चा जाजरकोटको सडक निर्माणका लागि स्तर उन्नतिको कामको अपिल गरेका छौँ।
मंगलबार सुदूरपश्चिमका सांसदहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम तत्काल अघि बढाउने प्रतिबद्धता व्यक्त गरे। त्यसका लागि आवश्यक बजेट तत्काल निकासा गराउने समेत उनले बताएको छलफलमा सहभागी कञ्चनपुर 1 का सांसद जनकसिंह धामीले जानकारी दिए। धामीका अनुसार प्रधानमन्त्री सामु भारतसँगको सीमा क्षेत्रको व्यवस्थापन, खानेपानी, शिक्षा, स्वास्थ्य क्षेत्रका अति आवश्यक विषयहरूको बारेमा पनि सांसदहरूले जानकारी गराएका थिए।
प्रधानमन्त्रीको तर्फबाट खास गरिकन त्यो दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय जो छ त्यो दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा पनि आएको छ। र यो गोकुलेश्वरको एयरपोर्टलाई चाहिँ त्यो कसरी चाहिँ छिटो नै सञ्चालनमा ल्याउन सकिन्छ त्यो कुराहरू पनि आएको छ। र अरू अरू कुराहरू पनि अब केही कुराहरू सम्बोधनका लागि उहाँले गर्नुभएको छ।
बैठकमा प्रधानमन्त्री शाहले दार्चुलाको गोकुलेश्वर विमानस्थल सञ्चालनको कामलाई पनि द्रुत गतिमा अघि बढाउने आश्वासन दिएका थिए। धनगढी दिपायल द्रुत मार्ग, अति जरुरी सडक, खानेपानी लगायतका जनताका समस्याबारे पनि प्रधानमन्त्री शाहलाई ब्रिफिङ गरिएको थियो। बुधबार प्रधानमन्त्री शाहले मध्य प्रदेशबाट प्रतिनिधि सभामा निर्वाचित सांसदसँग करिब 3 घण्टा छलफल गरेका छन्। सांसदहरूले आफ्नो क्षेत्रका समस्या तथा सुझाव प्रधानमन्त्री सामु राखे। यसपछि लुम्बिनी, गण्डकी र बागमतीका सांसदहरूलाई पनि छलफलमा बोलाउने प्रधानमन्त्रीको तयारी छ। यस प्रकारका छलफलले समग्र देशवासीका समस्याबारे सरकारको ध्यान जाने र आवश्यक समाधानका लागि पहल हुने बताइएको छ। विगतमा प्रधानमन्त्रीहरूले केवल आफ्ना पार्टीका सीमित नेता वा प्रभावशाली सांसदहरूको कुरा मात्र सुन्ने प्रचलन थियो। तर युवा प्रधानमन्त्री शाहले 7वटै प्रदेशका सांसदहरूलाई दलीय घेराभन्दा माथि उठेर छलफलमा बोलाउनुले नयाँ सन्देश दिएको छ। सांसदहरूले आफ्नो क्षेत्रका समस्या सिधै देशको कार्यकारी प्रमुखलाई सुनाउन पाउनु र भोलि ती समस्या समाधान नभए खबरदारी गर्न पाउनु लोकतन्त्रको सुन्दर पक्ष हो। आगामी बजेट निर्माणको मुखैमा गरिएका यी छलफलले सिंहदरबारले गाउँ बुझ्दैन भन्ने गुनासोलाई सम्बोधन गर्न खोजेको देखिन्छ। समग्रमा प्रधानमन्त्री बालेनको यो इन्जिनियरिङ शैलीको राजनीतिले केवल काठमाडौँलाई मात्र होइन, समग्र 7वटै प्रदेशका दूरदराजका समस्यालाई राज्यको मूलधारमा ल्याउन खोजेको देखिन्छ। यो शैली निरन्तर रहेमा नेपालको कर्मचारी तन्त्र र राजनैतिक डेलिभरीमा ठूलो सुधार आउन सक्छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तारागिणीको रिपोर्ट।
नेपालको राजनीतिमा पछिल्लो समय निकै ठूलो हलचल पैदा भएको छ। जेनजी आन्दोलनका क्रममा भएको दमन र मानवीय क्षतिका विषयमा अनुसन्धानका लागि पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि कानुनी प्रक्रिया तीव्र पारिएको छ। बुधबारबाट पूर्व गृहमन्त्री लेखकको बयान दिन सुरु गरिएको छ भने स्वास्थ्य अवस्थाका कारण अस्पतालमा रहेका पूर्व प्रधानमन्त्री ओलीको बयान बिहिबारबाट लिने तयारी गरिएको छ। एक रिपोर्ट।
नेपालको इतिहासमै पहिलो पटक पूर्व कार्यकारी प्रमुखलाई फौजदारी अभियोगमा हिरासतमा राखेर अनुसन्धान सुरु गरिएको छ। गत शनिबार भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि प्रहरीले बुधबारबाट औपचारिक बयान प्रक्रिया अघि बढाएको छ। पूर्व गृहमन्त्री रमेश लेखकलाई बुधबार बिहानै काठमाडौँ जिल्ला प्रहरी परिसरमा ल्याइएको थियो। उनीसँग सरकारी वकिलको रोहबरमा भदौ 23 गते भएको युवा आन्दोलनमा प्रहरीले चलाएको गोली र त्यस क्रममा भएका मृतकका विषयमा सोधपुछ गरिएको छ। बयानमा लेखकले आफूले शान्ति सुरक्षा कायम गर्न मात्र आदेश दिएको भन्दै आफ्नो बचाउ गरिरहेका छन्। यता एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने पक्राउ लगतै स्वास्थ्य समस्या देखिएपछि शिक्षण अस्पतालमा भर्ना भएका छन्। उनको स्वास्थ्य अवस्था अहिले सामान्य रहे पनि बुधबार प्रहरीले बयान लिन सकेन। प्रहरी परिसर भद्रकालीका अनुसार ओलीको बयान बिहिबार बिहानैबाट अस्पतालमै वा सम्भव भए परिसर ल्याएर लिने तयारी गरिएको छ।
अहिले चाहिँ हामीले पूर्व गृहमन्त्रीज्यूको चाहिँ सुरु गरेका छौँ।
पूर्व प्रधानमन्त्रीको उहाँको चाहिँ म्याद थप भएपछि उहाँको
गृह अब भोलि हुन्छ, भोलि अथवा पर्सि, भोलि अथवा पर्सि हुन्छ।
ओली र लेखकलाई शनिबार पक्राउ गरिएको भए पनि आइतबार मात्रै अदालतबाट 5 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान सुरु गरेको हो। अदालतले दिएको म्याद बिहिबार सकिने हुँदा भिडियो कन्फरेन्सबाट अदालती प्रक्रिया पुर्याएर पुनः म्याद थपिने भएको छ।
अब यो म्याद थपको सन्दर्भमा हाम्रो प्र्याक्टिस के छ भने हामीले अदालत समक्ष पेश गर्छौँ र इन जेनरल हाम्रो प्र्याक्टिस अहिले के सुरु गरिएको छ केही समयदेखि भन्दाखेरि पहिलो चरणमा हामी अदालत समक्ष सशरीर व्यक्तिलाई उपस्थित गराउँछौँ र दोस्रो पटकदेखि म्याद थपको क्रममा चाहिँ हामीले चाहिँ भर्चुअल माध्यमहरूबाट चाहिँ म्याद थप गर्ने प्र्याक्टिस गरिएको छ। यो सबै हिरासतमा रहेको सबै थुनुवाको हकमा लागू हुन्छ।
यस घटनाले नेपाली राजनीतिक वृत्तलाई तरङ्गित बनाएको छ। सडक, सदन र कानुनी प्रक्रिया लड्ने बताएको एमाले सडक तताउन भने सकेको छैन। कंग्रेस आन्तरिक विवादमै अल्झिएको छ। यद्यपि दुवै दलले बालेन्द्र शाहको राजनीतिक प्रतिशोध भनिरहेका छन्। सरकार भने गौरी बहादुर कार्की आयोगको प्रतिवेदनले औँलाएका गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई कारवाही गर्नु आफ्नो संवैधानिक दायित्व भएको दावी गरिरहेको छ। पक्राउ परेका दुवै नेतामाथि आपराधिक लापरवाहीको मुद्दा अगाडि बढाउने संकेत देखिएको छ। बिहिबार हुने केपी शर्मा ओलीको बयान र त्यसपछि प्रहरीले अदालतमा पेश गर्ने प्रतिवेदनले नेपालको राजनीतिलाई कता लैजाने हो तय गर्नेछ। कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश सरकारले दिन खोजे पनि यसको राजनीतिक प्रभाव कस्तो पर्छ त्यो हेर्न भने बाँकी नै छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै बालेनको गति रफ्तारले उनको विपक्षीलाई पुरै रक्षात्मक बनाइदिएको छ। सुरुमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी अघि बढेको बालेन्द्र सरकारले त्यसको केही दिनपछि पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि पक्राउ गर्यो। अहिले पूर्व प्रधानमन्त्रीको सम्पत्ति पनि अनुसन्धानको दायरामा रहेको बताइएको छ। यसबाट विगतमा शीर्ष नेता अनि ठूला दल भनिनेहरू अहिले प्रतिरक्षात्मक छन्। अब टिभी जर्नलिस्ट मदन खातेले तयार पारेको क्रस चेक।
दर्शकवृन्द, प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै बालेनको गति र रफ्तारले उनका विपक्षीलाई पुरै रक्षात्मक बनाइदिएको छ। सुरुमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी अघि बढेको बालेन सरकारले त्यसको केही दिनपछि पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पक्राउ गर्यो। यति बेला पूर्व उच्च पदस्थहरूको सम्पत्ति पनि अनुसन्धानको दायरामा रहेको बताइएको छ, जसबाट विगतमा शीर्ष नेता अनि ठूला दल भनिनेहरू अहिले प्रतिरक्षात्मक देखिन्छन्। बालेनको रफ्तारले सकसमा एमाले कंग्रेस। निर्वाचनमा बिहोरेको हारबाट अवाक रहेका कंग्रेस एमाले नेतृत्व अहिले आन्दोलित छ। कारण बालेन प्रधानमन्त्री बनेसँगै उनको रफ्तारले कंग्रेस एमालेको राजनैतिक वृत्त नै तरङ्गित छ। एमालेबाट अध्यक्ष ओली र कंग्रेसबाट लेखक र खड्काको पक्राउले खैला बैला मचिएको छ र यो क्रम नरोकिने भएले उनीहरूलाई सताइरहेको छ। आफ्नो अध्यक्ष पक्राउसँगै सडकमा आक्रोश पोखेको एमाले अब चरणबद्ध आन्दोलनमा उत्रिएको छ। ऊ आफ्नो अध्यक्षको पक्राउलाई प्रतिशोध भनिरहेको छ। प्रतिशोधको जवाफ दिने भन्दै चेतावनीयुक्त भाषामा प्रधानमन्त्री बालेनलाई एमाले नेताहरू ललकारिरहेका छन्।
पूर्व प्रधानमन्त्री ओलीको हिरासत बसाई लम्बिने देखिएपछि एमालेको सचिवालय बैठक बस्यो र उसले आन्दोलनका कार्यक्रम तय गर्यो। ओलीको पक्राउ विरुद्धको आन्दोलनलाई निरन्तरता दिने निष्कर्ष निकाल्दै 2083 साल वैशाख 12 गतेसम्म ओडा तहसम्मको विरोध प्रदर्शनको कार्यक्रम तय गरेको छ। ओडा, पालिका, जिल्ला र वैशाख 12 गते राजधानी काठमाडौँमा विशाल प्रदर्शन सहितको विरोध सभाको आयोजना गर्ने योजनामा एमाले छ। विरोध प्रदर्शनबारे यही चैत 24 गतेसम्म जिल्ला स्तरीय बृहत कार्यकर्ता भेला समेत आयोजना गर्ने, त्यसैगरी चैत 28 गते सम्पूर्ण पालिका स्तरमा विरोध प्रदर्शन, 2083 वैशाख 3 गते सम्पूर्ण वडा तहमा, 2083 वैशाख 7 गते प्रदेश स्तरीय विरोध प्रदर्शन र 2083 वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन तथा सभाको आयोजना गर्ने कार्यक्रम तय गरिएको छ।
र अब हाम्रो तयारी चाहिँ आधारभूत तहदेखि नै आन्दोलनलाई सशक्त ढङ्गले उठाउने हिसाबले कार्यकर्ता परिचालित गर्दै आन्दोलनलाई सशक्त बनाउने योजनाका साथ हामी अगाडि बढेको कुरा म राख्न चाहन्छु। अबको हाम्रो आन्दोलनमा सहभागिता रहनेछ। हिजो हामीले सन्देश दिन खोजेका थियौँ। अब हाम्रो सहभागितामूलक हिसाबले व्यापक जनताको सहभागितामा आन्दोलनलाई दबावमूलक आन्दोलनका रूपमा विकसित गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। एक्लै भयो भनेर एमाले चिन्ता गर्दैन, तर मलाई विश्वास छ एमाले जति छिटो समस्यालाई बुझ्न सक्दछ, अरूलाई समस्या बुझ्नका लागि समय लाग्न सक्दछ। ढिलो चाँडो सबैले मुलुक लोकप्रियतावादको आवरणमा जसरी अधिनायकवादतर्फ अगाडि बढ्न थालेको छ, यसप्रति सबैको चासो रहनेछ र सबैको साथ सहयोग रहनेछ भन्ने कुरामा हाम्रो पार्टी विश्वस्त छ। किनकि अहिले नेकपा एमाले प्रति नै प्रहार केन्द्रित भएका कारणले गर्दाखेरि अन्य दलहरूको संवेदनशीलता नेकपा एमालेकै तहमा नपुगेको अवस्था हो। तर हामी के ठान्दछौँ भने भविष्यमा हुने आतङ्कवादका प्रभावहरू, अधिनायकवादका प्रभावहरू, स्वेच्छाचारिताका प्रभावहरू प्रकट हुँदै जाने क्रममा सबैले त्यो कुराको गम्भीरतापूर्वक महसुस गर्नुहुनेछ भन्ने हामी ठान्दछौँ।
एमाले नागरिक समाज र विभिन्न वर्ग पेसासँग सम्बन्धित सङ्घ संस्था सङ्गठनहरूसँग जिल्ला तथा केन्द्रीय स्तरमा संवाद तथा अन्तर्क्रिया गर्ने पनि बताएको छ। उसले त्यसका लागि पार्टी उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश भट्टराई र केन्द्रीय सदस्य मिनबहादुर शाहीलाई संयोजनको जिम्मेवारी दिएको छ। त्यसो त अहिले एमाले एक्लो शक्ति होइन जो सरकारको प्रतिरोधमा छ। कङ्ग्रेसभित्र पनि पूर्णबहादुर खड्का समूह सरकारप्रति सशङ्कित देखिन्छ। गगन नेतृत्वलाई नै पार्टीभित्र चुनौती दिँदै पूर्णबहादुर खड्का समूह रासोपा सरकार विरुद्ध उत्रिएको हो। नेपाली कङ्ग्रेसको खड्का कोइराला समूहले बदलिँदो राजनैतिक माहौलका बीच मङ्गलबार आफू पक्षीय नेता कार्यकर्ताको बैठक राख्यो, जहाँ कङ्ग्रेसभित्रको आन्तरिक एकतादेखि पछिल्लो राजनैतिक अवस्थाबारे नेताहरूले छलफल गरे। त्यसै क्रममा नेपाली कङ्ग्रेसका नेता बद्री प्रसाद पाण्डेले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको गिरफ्तारीमा राज्यले विधि र प्रक्रिया मिचेको आरोप लगाए।
पूर्व प्रधानमन्त्रीको गिरफ्तारी, पूर्व गृहमन्त्रीको गिरफ्तारी, त्यसमा पनि विधि र प्रक्रिया अवलम्बन नगरिएको भन्ने हामी राजनीतिक मान्छेको मात्रै होइन कि कानुनी मान्छेहरूको र मानवाधिकारवादीहरूको समेत टिप्पणी आएको अवस्थामा हामी समसामयिक राजनीतिक विषय पछिल्ला घटनाक्रममा पनि समीक्षा गर्छौँ, छलफल गर्छौँ।
राजनैतिक वृत्तका साथै कानुनी र मानवाधिकारवादी क्षेत्रबाट समेत यसमाथि प्रश्न उठेको उनको निष्कर्ष छ। साथै पछिल्ला घटनाक्रमबारे अनौपचारिक भेला मार्फत छलफल अनि परामर्श गरिराख्ने खड्का कोइराला समूहको योजना छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक नै पक्राउ परेपछि एमाले कङ्ग्रेसका नेताहरू यति बेला यसलाई प्रतिशोध भनिरहेका छन्। तर अधिवक्ता आरसी गौतम भने अनुसन्धानको दायरामा ल्याउनुलाई प्रतिशोध भनिएकोमा प्रश्न गर्छन्।
जसरी अहिले दुईजनालाई पक्राउ गरिरहेको छ, यो पक्राउ गरेको अवस्थामा मैले के बुझ्छु भन्दा भ्यालिडिटी हो कि। यदि भ्यालिडिटी छैन भने प्रतिशोध हो। यदि मानौ यो प्रतिवेदनले दिएको भन्दा फरक मान्छेलाई पक्राउ गरेको छ, जाहेरीभन्दा बाहिरको मान्छेलाई पक्राउ गरेको छ, अनुसन्धान नगर्दै भने हामी प्रतिशोध भन्नको लागि आधार हुन्थ्यो। र अहिलेको अवस्थामा त क्लियरली प्रतिवेदनमा उहाँहरूको संलग्नता छ, कारवाहीको सिफारिस भनेर प्रतिवेदनमा लेखिसके पछाडि र त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने भनेर क्याबिनेटले डिसिजन गरिसके पछाडि र कार्यान्वयन गर्नको लागि तत्काल भनेर गृह मन्त्रालयलाई दिइसके पछाडि र गृह मन्त्रालयले प्रहरीलाई बुझाइसकेपछि र प्रहरीले पनि यो चाहिँ जरुरी पक्राउ पर्ची पछाडि प्रमाण लोप हुन सक्छ है, किनभने जरुरी पक्राउ त्यो अवस्थामा पक्राउ गर्दा प्रतिशोध भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले भ्यालिडिटी छ यो अवस्थामा। प्रतिशोध भनेको राजनीतिक हुन्छ नि इन्ट्रेस्ट बायसनेस है, त्यसैले यसलाई म प्रतिशोध ठान्दिनँ। मात्रै क्वेसन के हो भन्दा जुन अगाडि हामीले छलफल गरेको कुरा डिस्क्रिमिनेसन चाहिँ भयो त्यो सुरक्षा संयन्त्रको पार्टमा। र दोस्रो कुरा अर्को भनेको अलिकति डाउट गर्ने ठाउँ चाहिँ हतार भयो कि, त्यसैले मैले अगाडि सुरुमा पनि भने यदि हतार नगरे भए हुन्थ्यो कि, त्योसम्म चाहिँ क्वेसन हो, तर प्रतिशोध हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
तर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको लागि राजनीतिज्ञ र सुरक्षाकर्मीको हकमा फरक फरक मापदण्ड निर्धारण गरिनुलाई उनले विभेदको संज्ञा दिए।
क्लियरली हेर्ने हो भने त्यो क्याबिनेट जुन पहिलो क्याबिनेटको डिसिजन कस्तो भयो भन्दा कार्की आयोगको जब प्रतिवेदन आयो, प्रतिवेदनको कार्यान्वयनको सन्दर्भमा दुईवटा डिसिजन गर्यो। एउटा भनेको चाहिँ सुरक्षा संयन्त्र लेखेकै भाषा सुरक्षा संयन्त्रको बारेमा अध्ययन समिति बनाउने, अध्ययन समितिले अध्ययन गरेर प्रतिवेदन दिइसके पछाडि कार्यान्वयनको पार्टमा जाने भनेर पेन्डिङ अवस्थामा राख्यो। सँगसँगै अन्यको हकमा तत्काल कार्यान्वयन गर्ने। यसको मतलब के हो भन्दा तपाईँले भनेको पार्टमा चयनात्मक अथवा चयन अझै मैले यसलाई कसरी रूपमा बुझ्छु भन्दा यो त डिस्क्रिमिनेसन हो, बायस भयो नि त। कि कार्की आयोगको प्रतिवेदन कम्पिटेन्ट छैन भन्नु पर्यो, कम्पिटेन्ट छैन, त्यसैले चाहिँ हामी सुरक्षा संयन्त्रको पार्टमा चाहिँ फेरि अध्ययन गर्छौँ भन्नु पर्यो। होइन भने क्याबिनेटले के गर्नु पर्थ्यो भने एउटा अलिकति क्याबिनेटको यो डिसिसनको पार्टमा डाउट धेरैले गरिरहेको छ कि आम पब्लिकले। किन भन्दा जसरी यो प्रतिवेदन आयो, आएको आउने बित्तिकै क्याबिनेटले कम्तीमा अध्ययन चाहिँ गर्नु पर्थ्यो कि क्याबिनेटले त्यति ठुलो प्रतिवेदन छ, अध्ययन गर्ने समिति बनाउनु पर्थ्यो। पहिले सुरुमा के गर्नु पर्थ्यो भने क्याबिनेटले होइन मन्त्रीको अध्यक्षतामा अथवा एउटा टिम बनाएर यो कार्की आयोगको प्रतिवेदनको बारेमा अध्ययन समिति पछाडि आएको यो जुन रिपोर्ट अथवा निर्णय अथवा सिफारिस अनुसार कार्यान्वयनमा जानु पर्थ्यो भनेर एउटा डिसिजन गरेको भए एउटा चाहिँ विश्वास लाग्थ्यो होइन। तर यहाँ चाहिँ के भइदियो भन्दा तत्काल रूपमा चाहिँ सुरक्षा संयन्त्रको पार्टमा पेन्डिङ, एउटा फेरि त्यसको बारेमा भने अध्ययन समिति, तर अन्यको हकमा चाहिँ कसरी क्याबिनेटले बुझ्यो कि उहाँहरूको संलग्नता छ, उहाँलाई चाहिँ मुद्दा चलाउनै पर्ने, अन्य सुरक्षा संयन्त्रको पार्टमा चाहिँ होइन बाँकी छ, अझै गडबड छ, यो भनेको डिस्क्रिमिनेसन।
सरकारले सुशासनलाई प्राथमिकतामा राख्नु जनमत अनुसार नै भए पनि हतारले कतै बालेन नेतृत्वको सरकारका प्रयासलाई निष्प्रभावी र प्रत्युत्पादक बनाउने त होइन भन्ने प्रश्न पछिल्लो समय बलियो गरी उठिरहेको छ।
म्याग्दीको बेनी नगरपालिका 4 सिगा तातोपानी कुण्ड क्षेत्र पछिल्लो समय धार्मिक तथा सांस्कृतिक गतिविधिले गुलजार बन्दै गएको छ। तातोपानी क्षेत्रमा हरेक हप्ता हुने सन्ध्या आरती र सन्ध्या सांस्कृतिक कार्यक्रमले यस क्षेत्रमा पुग्ने धार्मिक तथा सांस्कृतिक रूपमा चासो राख्नेलाई हौसला बढाएको छ। हरेक हप्ताको शुक्रबार र शनिबार साँझमा हुने सांस्कृतिक कार्यक्रम र सोमबार बेलुका हुने सन्ध्या आरतीले सबैलाई उत्साह थप्ने गरेको छ। एक रिपोर्ट।
म्याग्दीको बेनी नगरपालिका 4 सिंगा स्थित तातोपानी कुण्ड अहिले धार्मिक गतिविधिले पनि व्यस्त बन्दै गइरहेको छ। यो कुण्ड परिसरमा तातोपानी कुण्ड व्यवस्थापन समितिले 2081 साउन महिनाको पहिलो सोमबारदेखि नियमित रूपमा सन्ध्या आरती सुरु गरेसँगै भक्तजनको आकर्षण उल्लेखनीय रूपमा बढेको छ। हरेक सोमबार बेलुका सञ्चालन हुने आरतीमा तातोपानीमा स्नान गर्न आउने भक्तजनहरूको सक्रिय सहभागिता रहने गरेको छ। परापूर्वकालदेखि नै धार्मिक रूपमा महत्त्वपूर्ण भएको हुनाले पनि तातोपानीमा सन्ध्या आरती थालिएको हो। जलकुण्डलेश्वर महादेवको आराधनाका लागि आरती सुरु गरिएको हो। यहाँ उपचारका लागि आउने बिरामी तथा पर्यटकहरूलाई धार्मिक रूपमा भजन कीर्तन गरेर आनन्द लिनका लागि पनि आरतीले महत्त्वपूर्ण भूमिका खेलेको छ।
जसमा परापूर्वकालदेखिबाट चाहिँ धार्मिक हैसियतले पनि पूजापाठ गरिँदै आएको र यो क्षेत्र तुलाश्रमसँग पनि जोडिएको हुनाले यसको प्राचीन ऐतिहासिक महत्त्व बोकेको हुनाले यसको सांस्कृतिक अथवा धार्मिक पहिचानको लागि पनि हामीले यो सन्ध्याकालीन आरतीलाई सुरुवात गरेका थियौँ।
मन्दिरको सेवा तथा पूजा व्यवस्थापनका लागि एकजना पुजारी खटी निरन्तर धार्मिक क्रियाकलाप सञ्चालन गरिरहेका छन्।
आरती कार्यक्रम सञ्चालनका लागि आवश्यक खर्च भने भक्तजन तथा धर्मप्रेमीहरूले स्वतस्फूर्त रूपमा चढाउने दान दक्षिणाबाटै जुटाउने गरिएको छ।
यहाँ चाहिँ नित्य जलकण्ठेश्वर महादेवलाई जलधारा अभिषेक, एकावृत्ति रुद्रपाठ, बिहान बेलुकी नित्य पूजा र हाम्रो विशेष सोमबार चाहिँ गङ्गा आरती, 108 दीप प्रज्वलन रहेको हुँदाखेरि।
धौलागिरी हिमालबाट बगेको म्याग्दी नदी र यसको किनारामा रहेको ठूलो तातोपानीको कुण्डमा उपचार तथा आत्मिक शान्तिका लागि पनि धेरै तीर्थालु तथा बिरामीहरू आउने गरेका छन्। कुण्डमा आउने श्रद्धालुहरूले पनि नियमित पूजा अर्चनामा सहभागी हुने र हरेक सोमबारको सन्ध्याकालीन गङ्गा आरतीको पर्खाइमा बस्ने गर्दछन्। यही कारणले गर्दा धार्मिक गतिविधिसँगै तातोपानी क्षेत्रमा सांस्कृतिक पक्ष पनि सशक्त रूपमा अघि बढिरहेको छ।
तातोपानी कुण्डमा आउने धार्मिक रूपमा आउने पर्यटकहरूको लागि पनि असाध्यै राम्रो भएको छ। उहाँले चाहिँ नियमित पूजा आराधना गर्नुहुन्छ। हामीले हप्ताको एकपटक सन्ध्याकालीन गङ्गा आरतीलाई निरन्तरता दिएका छौँ र यहाँ चाहिँ धौलागिरी हिमालबाट सुस्त गतिमा बगेको म्याग्दी नदी, म्याग्दी नदीको किनारमा अवस्थित यो नेपालकै ठुलो प्राकृतिक तातोपानी कुण्डमा हामीले चाहिँ यो सन्ध्याकालीन आरतीलाई बढुवा दिएका छौँ।
तातोपानी टोल विकास संस्थाले हरेक शुक्रबार बेलुका सांस्कृतिक कार्यक्रम पनि आयोजना गर्दै आएको छ। कार्यक्रमको मुख्य उद्देश्य स्थानीय कला, संस्कृति र परम्पराको जगेर्ना गर्नुका साथै नयाँ पुस्तामा यसको हस्तान्तरण गर्नु हो। तातोपानी कुण्डमा आउने पाहुनालाई मनोरञ्जन दिने काममा पनि आरती र सांस्कृतिक कार्यक्रमले सहयोग गरेको छ। स्थानीय कलाकारहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर पाएका छन्।
त्यसको खास उद्देश्य भनेको यहाँको कला र संस्कृतिको संरक्षण, साथसाथै तातोपानी कुण्डमा आउने अतिथि पाहुनाहरूलाई स्वागत सत्कार, साथै मनोरञ्जन दिने उद्देश्यले हामीले यो कार्यक्रम गरेका छौँ।
धर्म र संस्कृतिको सुन्दर सङ्गम बनेको तातोपानी अहिले आन्तरिक पर्यटनको आकर्षण गन्तव्यका रूपमा पनि विकसित हुँदै गएको छ।
सिपहरू नयाँ पुस्तालाई सिकाउनको लागि महत्त्वपूर्ण छ।
हाम्रो उद्देश्य भनेको पुरानो पुस्तामा भएको सांस्कृतिक सिप नयाँ पुस्तामा हस्तान्तरण गर्ने र पाहुनाहरूलाई स्वागत गर्ने।
सिंह तातोपानी भनेको त एकदम राम्रो हो। म पहिलादेखि नै एकचोटि आएको थियो, धेरै सुविधा भएछ।
पहिला पहिला पनि आफ्नो समस्या लिएर तातोपानी आउनेहरूले कुण्डमा डुब्ने फर्कने गर्ने गरेको भए पनि पछिल्लो समय टोल विकास संस्थाले उनीहरूको मनोरञ्जनका लागि प्रयास थालेको छ। सांस्कृतिक कार्यक्रम गर्नु निकै राम्रो पक्ष रहेको आगन्तुकको भनाइ छ।
अब उहाँको के सात दिनमा एक हप्ता हप्तामा नाच गाउनु हुँदो रहेछ समिति मार्फतबाट। अस्ति पानी परेको भएर हिजो चाहिँ सरी रहेछ, शुक्रबारको चाहिँ शनिबार सरी रहेछ। त्यो शनिबारमा म पुगेको थिएँ, धेरै राम्रो धेरै राम्रो गरेको थियो।
अस्पतालमा गएर पनि निको नहुने यहाँबाट निको हुन्छ, यो मलाई एकदम अनुभव छ। म पनि कहाँ गएको त्यो सुनेको देखेको छु अनि मलाई पनि एकदम राम्रो लाग्यो। म आफै यहाँ डुबेको अझ 6 दिन हो अनि एकदम राम्रो लाग्यो।
तातोपानी कुण्ड स्वास्थ्य तथा पर्यटनका साथै धार्मिक हिसाबले पनि महत्त्वपूर्ण रहेको छ। कुण्डमा नुहाउन तथा अवलोकनका लागि वार्षिक रूपमा 50,000 भन्दा बढी मानिसको आगमन हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।
संसद कानून निर्माण गर्ने थलो देशभरबाट निर्वाचित भएर आएका प्रतिनिधि सभाका 275 जना सांसदहरूले यसमा भूमिका खेल्नेछन्। साथै संसद जनताका समस्या र गुनासो मन्थन गर्ने थलो पनि हो। 121 दिनपछि बिहिबार संसद बैठक बस्दैछ। फागुन 21 गते सम्पन्न निर्वाचनपछि पहिलो पटक बस्न लागेको संसद बैठकप्रति आम नागरिकको चासो व्याप्त छ। एक रिपोर्ट।
7 महिनापछि प्रतिनिधि सभाको बैठक बिहिबार दिउँसो 2 बजे बस्दैछ। पछिल्लो पटक भदौ 18 गते संसद बैठक बसेको थियो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि गठित तत्कालीन अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते प्रतिनिधि सभा विघटन गरेका थिए। फागुन 21 को नयाँ जनादेश अनुसार बिहिबार सिंहदरबारको बहुद्देशीय हलमा बस्न लागेको बैठकलाई निकै चासोका साथ हेरिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा राष्ट्रिय दलको मान्यता पाएका 6 दल र एक स्वतन्त्र सांसद छन्। नम्बर 1 राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्षतर्फ 125 र समानुपातिक 57 गरी 182 जना सांसद। नेपाली काङ्ग्रेसबाट प्रत्यक्षतर्फ 18 र समानुपातिक 20 गरी 38 जना सांसद। नेकपा एमालेबाट प्रत्यक्षमा 9 जना र समानुपातिकमा 16 गरी 25 जना सांसद। नेपाली कम्युनिस्ट पार्टीबाट प्रत्यक्षमा 8 जना र समानुपातिकमा 9 गरी 17 जना। श्रम संस्कृति पार्टीबाट प्रत्यक्षमा 3 जना र समानुपातिकमा 4 गरी 7 जना।
राप्रपाबाट प्रत्यक्षमा 1 जना र समानुपातिकमा 4 गरी 5 जना सांसद र स्वतन्त्र महावीर पुन प्रतिनिधि सभाको सदस्य रहेका छन्। संसद सचिवालयको तयारी। नयाँ जनादेशको पहिलो बैठकको तयारी स्वरूप संघीय संसद सचिवालयले सिंहदरबार स्थित संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेको कार्यकक्षमा बसेको बैठकले सभामुखको निर्वाचनदेखि प्रतिनिधि सभा नियमावली फेर्नेसम्मका विषयमा निर्णय गरेको छ। सभामुखको चुनाव चैत 22 गते गर्ने निर्णय भएको हुँदा त्यसका लागि शुक्रबार मनोनयन दर्ता गरिने भएको छ।
सभामुखको निर्वाचनसँग सम्बन्धित प्रस्ताव 19 गतेको पहिलो बैठकमा प्रस्ताव हुने, 20 गते मनोनयन हुने र 22 गते निर्वाचन हुने गरी तालिकामा हामीले छलफल गऱ्यौँ। यो 19 गतेको पहिलो बैठकमै यो कुराहरू अगाडि बढ्छ। त्यस्तै गरी कार्यव्यवस्था समितिको कुरा र अध्यक्षता गर्ने सदस्यहरूको चयन गर्ने कुराहरू पनि छलफल भयो र यो चाहिँ प्रस्ताव भएर अगाडि बढ्छ। छलफलबाट सदस्यहरू चयन हुँदै जाने भन्ने कुराहरू छ।
सर्वदलीय बैठकले संसदको पहिलो दिनको बैठकमा कार्यव्यवस्था परामर्श समिति गठन गर्ने, सभामुखको अनुपस्थितिमा सभाको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्ने, जेनजी आन्दोलनका शहीदहरू र अन्य शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, अधिवेशन सुरु हुने दिन शीर्ष नेताहरूले शुभकामना व्यक्त गर्ने लगायतका विषयका एजेन्डाहरू पारित गरेको छ।
विभिन्न विषयमा परिमार्जन गर्नुपर्ने भएको भएर अब एउटा तुरुन्तै अर्को चाहिँ कार्यदल गठन गरेर यसको हामी परिमार्जनतर्फ पनि लाग्नु पर्यो र अहिले यसैमा टेकेर काम गर्ने, तर सँगसँगै सभामुखको निर्वाचन पश्चात हामीले नयाँ नियमावली बनाउने कुरामा जाग्नुपर्छ भनेको छु।
को बन्ला सभामुख? प्रतिनिधि सभामा रासोपाको स्पष्ट 2/3 हाराहारी बहुमत भएकोले रासोपाले सभामुख पाउने पक्का छ। बरु सभामुख कसलाई बनाउने भन्ने बारे रासोपाभित्र यतिबेला मिहिन ढङ्गले छलफल भइरहेको छ। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा प्रपक्षका लागि थुनामा रहँदा पार्टीको कार्यवाहक सभापति रहेका डोलप्रसाद अर्याललाई सभामुख बनाउने आन्तरिक समझदारी बनिसकेको छ। तर औपचारिक निर्णय भइ नसकेको अवस्थामा इन्दिरा राणा मगर, मनिष झा वैकल्पिक उम्मेद्वारको रूपमा चर्चामा छन्। सभामुख र उपसभामुख फरक पार्टीबाट बनाउनु पर्ने संवैधानिक प्रावधान रहेकोले रासोपाबाट सभामुख बन्दा रासोपाले उपसभामुखमा कुन पार्टीलाई दिन्छ भन्ने सबैको चासो छ। यसले रासोपा कुन पार्टीप्रति सकारात्मक छ भन्ने पनि स्पष्ट हुनेछ। दलको नेता, प्रमुख सचेतक र सचेतक चयनमा के हुँदैछ? संसदको पहिलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेतामा प्रधानमन्त्री बालेन्द्र शाहलाई चयन गरिसकेको भए पनि उपनेता, प्रमुख सचेतक र सचेतक चयन गर्न भने सकेको छैन। नेपाली कम्युनिस्ट पार्टीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले ज्ञानेन्द्र शाहीलाई संसदीय दलको नेता र खुसबु ओलीलाई प्रमुख सचेतकमा चयन गरिसक्दा श्रम संस्कृति पार्टीले अध्यक्ष हर्कराज राईलाई नै संसदीय दलको नेता मानेको छ। नेकपा एमाले बुधबार मात्रै पार्टी उपाध्यक्ष रामबहादुर थापा बादललाई संसदीय दलको नेता चयन गरेको छ। सुहाङ नेम्बाङले दलको नेता दावी गरे पनि थापालाई नै चयन गरिएको हो।
संसदीय दलको नेता सर्वसम्मतिले चयन गरेको छ र दल नेताको रूपमा मलाई चयन गरेको छ। दोस्रो, यो बैठकले निकट भविष्यमा माननीयहरूलाई, दुवै सदनका माननीयहरूलाई, राष्ट्रिय सभा र प्रतिनिधि सभाका माननीयज्यूहरूलाई एउटा अभिमुखी कार्यक्रम यो 21 गते तय गरेको छ।
हामीले पार्टीभित्र रहिसकेपछि दलको नेता चयन गर्ने बेलामा लोकतान्त्रिक अभ्यासलाई हामीले चाहिँ मूल्याङ्कन गरेर हामीले त्यसलाई अवलम्बन मात्र गर्ने प्रयास गरेका हौँ। यहाँ कुनै पनि दबाब भएको छैन। मैले यसरी भन्दाखेरि हुन्छ, जुन मैले अपेक्षा गरेको थिएँ त्यो हिसाबको भएन भन्नुपर्छ, अथवा मभन्दा अर्को उम्मेदवार चाहिँ अझै के भन्छ संसदीय दलको नेता हुन अलि योग्य छ भन्ने खालको ठानेर यो जुन चाहिँ रिजल्ट आएको छ।
संसद बैठक अघि संसदीय दलको नेता चयनमा होमिएका दलहरूले उपनेता, प्रमुख सचेतक र सचेतक चासो दिएका छैनन्। संसदीय अभ्यासमा दलका प्रमुख सचेतक र सचेतकको ठूलो भूमिका रहने गर्छ। सम्भवतः दलहरूले बिहिबार बैठक सुरु हुनु अगावै यी प्राविधिक विषयहरूमा टुङ्गो लगाउनेछन्। न्यूज 24 टेलिभिजनका लागि TV journalist Vinod Bikram Bhandari, Kathmandu.
News अधिवेशन पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
अब स्पोर्ट्स न्युज। भैरवामा जारी 24औं संस्करणको रूपन्देही सुपर लिग एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत बी डिभिजनको बुधबारको खेलमा बुटवल 11ले जित निकालेको छ। बुटवल युथ क्रिकेट क्लबलाई 8 विकेटले हराउँदै सहज जित निकालेको हो। सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको बुटवल युथले 16 ओभर 5 बलमा सबै विकेट गुमाएर 67 रन बनाएको थियो। 68 रनको झिनो लक्ष्य बुटवल 11ले 17 ओभर 4 बलमा 2 विकेट गुमाएर भेट्टाएको हो। बलिङमा बुटवल युथका हिल्सन छेत्री र लक्ष्मण केसीले एक एक विकेट लिएका थिए। खेलमा Thaneshwar Bhattarai player of the match भई 1200 रुपैयाँ प्राप्त गरे। रूपन्देही क्रिकेट सङ्घको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले नगद 1,00,001 रुपैयाँ र उपविजेताले 50,001 रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। म्यान अफ the सिरिजले 15,000, best batter, best bowler, उदयमान खेलाडीले समान 5-5 हजार रुपैयाँ प्राप्त गर्नेछन्। अब 24 वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। एमाले संसदीय दलको नेतामा माओवादी जनयुद्धका कमान्डर बादल निर्वाचित, सुहाङले पाएनन् समर्थक र प्रस्तावक। सर्वदलीय बैठकले गर्यो संसद बैठकबारे एजेन्डा पारित।
संसदीय दलको नेता सर्वसम्मतिले चयन गरे।
कङ्ग्रेस विवाद विभाजनतर्फ धकेलिँदै अनुशासनको कार्यवाहीदेखि पूर्णबहादुर खड्कामाथि सचेतता चेतावनीले विवाद चर्किँदै विशेष महाधिवेशनको नेतृत्व इतर पक्षले नमान्ने।
नेपाली काङ्ग्रेसबाट जनप्रतिनिधि निर्वाचित भई प्रतिनिधि सभाको निर्वाचनमा विपक्षीलाई सहयोग गरेका।
सांसदका कुरा सुन्न सिंहदरबारमा प्रधानमन्त्री शाह सक्रिय, समस्या सुन्ने र समाधान खोज्ने प्रयासमा तीव्रता, खानेपानीदेखि विकास निर्माणको समस्या राख्दै सांसदहरू।
तल्फी पेरे सडक स्तरोन्नति गरेका छौँ। ताम्ती टोप्ला इमिल्चा जाजरकोटको सडक निर्माणका लागि स्तर।
सरकारको कार्यशैलीमाथि राजनैतिक प्रश्न पेचिलो बन्दै धरपकड र पक्राउमा कङ्ग्रेस एमाले तरङ्गित, विधिको शासनमा प्रतिशोधको सवालमा तर्क वितर्क जारी।
तत्काल रूपमा चाहिँ सुरक्षा संयन्त्रको पार्टमा पेन्डिङ एउटा फेरि त्यसको बारेमा भने अध्ययन समिति र अन्य।
र लुम्बिनीमा प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयको चासोपछि बिजुली बस सञ्चालनमा बस सञ्चालन कार्यविधि भने अझै बन्न बाँकी, लामो समय थन्किएका बस थाले गुड्न।
म्यान पावर भएको देखिँदैन र अब बेसी मर्मत गर्ने साधनहरू पनि देखिँदैनन्। छैन।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।